जाँदा बाटोमा कस्तो राम्रो शुभ साइत पर्यो हेर्नुहोस् त, हाम्रो गौतम बुद्ध भगवानको मूर्ति देखियो। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लग प्रीति स्वर्णकारमा। यति बेला पनि म भारतको गोवाबाट बोल्दैछु र यति बेला हामी जाँदैछौँ। हाम्रो नेपालको फुटबल म्याच भइरहेको छ र महिलाहरूको चाहिँ फुटबल म्याच भइरहेको छ। तपाईँहरूले अघिल्लोका भिडियोहरूमा पनि देखिसक्नु भएको होला। सो यति बेला चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ। एकदमै गर्मी छ, तैपनि एकदमै टाढा जानुपर्छ नि त। मडगाउँ हाम्रो परवरिमबाट चाहिँ समथिङ 1 घन्टा जति लाग्छ गाडीमा चाहिँ। अनि हामी जाँदैछौँ। अनि एकदमै धेरै गर्मी थियो क्या। अनि यो टी सर्ट पनि टक्क लगाएर चाहिँ हामीलाई चाहिँ यो टी सर्ट चाहिँ मनिष परियार सरले चाहिँ स्पोन्सर गर्नुभएको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर चाहिँ पेट्रोल पम्प नजिकै, यो चाहिँ पन्जिमको पेट्रोल पम्प नजिकै चाहिँ यहाँ कस्तो राम्रो शुभ साइत मिल्यो कि गौतम बुद्ध भगवानको चाहिँ मूर्ति देखियो। कस्तो राम्रो हेर्नुहोस् त यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ हामीले गाडी बुक गर्दै थियौँ र गाडी बुक किन गर्न लागेको भने एकजना चाहिँ हाम्रो भारतको गोवाको पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, हाम्रो प्रभाकर ढके सर, उहाँ पनि जाँदै हुनुहुन्थ्यो र उहाँ इन्डियन हुनुहुन्छ र उहाँलाई पनि साथमा लिएर जाऊ भनेर चाहिँ हामीले गाडी बुक गऱ्यौँ। अनि स्कुटीलाई त्यहीँ राख्यो। त्यहीँ राखिसके पछाडि हामी गाडीमा बस्यौँ र प्रियन्स चाहिँ जति बेला पनि उसलाई खाना नै चाहिन्छ, जहाँ पनि पैसा होस् नहोस् उसलाई चाहियो त चाहियो। अनि काँक्रा बेच्न राखेको रहेछ बाहिर, अनि मलाई चाहियो रे काँक्रा, छिटो चाहियो भनेर जिद्दी गरेर यहाँ हेर्नुहोस् न यस्तो छ ताल। अनि यहाँनिर चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु बाहिर कस्तो राम्रो छ। अनि अगाडि चाहिँ हाम्रो प्रभाकर ढके सर चाहिँ बस्नु भएको थियो र रोडहरू हेर्नु न कस्तो विकास भएको छ कि गोवामा त, यस्तो राम्रो रोडहरू, रोडको बिचमा चाहिँ फुलै फुलहरू हेर्नुहोस् न, अनि नारियलको रुखै रुखहरू है। अनि रोड पनि यस्तो राम्रो रोडहरू बनाइराखेको छन् र बनिराखेको पनि छ। अनि यहाँ यस्तो हावा लागिरहेको थियो, अनि प्रियन्सले चाहिँ झ्याल खोल्ने भनेर हावा लागेर मेरो कपाल हेर्नु न यसरी उडाइरहेको थियो क्या। मलाई फेरि यस्तो झ्याउ लाग्छ नि, यस्तो हावाले कपाल उडायो भने नि यस्तो ताल छ मेरो चाहिँ। यहाँनिर प्रियन्सले खाएर मस्तै ठिक्क भयो मम्मी भनिरहेको थियो। अनि मेरो हालत चाहिँ यस्तो छ। अनि यहाँनिर चाहिँ प्रभाकर सर बस्नु भएको थियो अगाडि चाहिँ। अनि हामी जाँदै थियौँ। हेर्नु न 4 बजी हो खासमा गेम चाहिँ, हामी 3 बजे त्यहाँबाट निस्केको, तैपनि यस्तो गर्मी कि यति धेरै गर्मी कि कुरै छाडिदिनुहोस्, यस्तो गर्मी हुन्छ गोवामा चाहिँ। अनि यहाँनिर चाहिँ मैले प्रायः हजुरहरूलाई देखाइरहेको हुन्छु यो सुन्दर ठाउँ चाहिँ जुरुवा बिच ब्रिज भन्ने ठाउँ हो। यो जुरुवा ब्रिज एकदमै फेमस, अहिले गोवामा चाहिँ एकदमै फेमस छ र यहाँनिर फोटो भिडियोहरू सुट धेरै गर्नुहुन्छ, तर एकदमै बिजी रोड हो है, एकदमै बिजी हुन्छ क्या यो रोड चाहिँ। अनि यहाँनिर टक्क लगाएर मैले हजुरहरूलाई देखाइराखेको छु। यहाँनिर चाहिँ हामी गइरहेका थियौँ र यहाँनिर चाहिँ टक्क लगाएर अनि अरू गाडीहरू पनि चलिरहेको थियो। गर्मीले गर्दा हालत खराब भइराखेको थियो र बाहिरको एसी भन्दा पनि बाहिरको हावा खाऊ भनेर झ्याल खोल्यो, कपाल उडाएर हैरान। अनि यहाँनिर नारियलै नारियलको रुख हेर्नु न, गोवामा चाहिँ फेमस भनेको नारियलै नै हो। अनि यस्तो राम्रो देखिरहेको थियो क्या। अनि मैले चाहिँ यसरी कैद गरिहालेँ क्यामेरामा चाहिँ। अनि हामी चाहिँ यहाँबाट चाहिँ जानको लागि चाहिँ ट्याक्सी बुक गरेर गएका थियौँ होइन। स्कुटीमा त अलि छिटै पुगिन्छ, यसमा पनि छिटै पुगिन्छ, कहिलेकाहीँ जाम पर्छ। र हामी चाहिँ यहाँनिर टक्क लगाएर यसरी गइराखेका थियौँ। अनि यहाँनिर चाहिँ आइसके पछाडि चाहिँ हामी स्टेडियमभित्र आइसके पछाडि कति धेरै नेपालीहरू आइसक्नु भएको रहेछ क्या। अनि उहाँहरूले चाहिँ हामीलाई सबैले चिन्नु भएको थियो र गोवा नेपाली टिभी भनेर चाहिँ धेरैले भन्नुभएको थियो। अनि भित्र गइसके पछाडि हेर्नु न टक्क लगाएर नेपालको झन्डा है, कतिले नेपालको टी सर्ट लगाएर आउनु भएको थियो, मतलब फुटबलको टी सर्ट र हामीले पनि लगाएर गएका थियौँ। र भित्र बसिसके पछाडि हामी जाँदाखेरि चाहिँ यतिजना नेपालीहरू चाहिँ उपस्थित हुनुभएको थियो। हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै रमाइलो गरिराख्नु भएको थियो। यो पछाडिको भिडियो चाहिँ हजुरहरू आफै हेर्नुहोला, एकदमै धेरै रमाइलो भएको छ र हाइलाइटहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला। हाम्रो नेपालले श्रीलङ्कालाई पछाडि पार्दै 2 गोलले चाहिँ जितेको छ। यो खुसियाली त तपाईँले हाइलाइटमा पनि देखिसक्नु भएको होला। यो पछाडि के के भयो त हजुरहरू आफै हेर्नुहोस् है त। Thank you.